वार्ड नम्बर 6ले वार्ड नम्बर 7को बिचमा हुन गइरहेको छ।
खतरा।
वार्ड नम्बर 7ले आफ्नो एक नम्बर प्राप्त गर्न सफल भएको छ भने यसै गरी फेरि वार्ड नम्बर 6ले पनि लगत्तै आफ्नो एक नम्बर दिएको बटुलीलाई फिर्ता गरेको छ र एक एक नम्बर बटुली आफ्नो गेमलाई अगाडि बढाइरहेका छन्।
अन्त चादर
र फेरि वार्ड नम्बर 6ले
कृष्ण
बाउले घिउ खुवाएर पठाएछ न त।
आफ्नो खातामा एक नम्बर जोड्न सफल भएको छ भने बल वार्ड नम्बर 7को पक्षमा छ।
हान्ने रहेछ यार, हान्ने रहेछ।
यसै गरी पूर्ण फेरि वार्ड नम्बर 6कै पक्षमा बल छ र उसले एक नम्बर बटुली 3 नम्बर सफल गर्न हासिल भएको छ।
त्यो चाहिँ यो रोचक होला जस्तो
फेरि पनि बल दल नम्बर आफ्नै पक्षमा एक नम्बर थप गरी 4 अङ्क बटुलेको छ भने वार्ड नम्बर 7ले 1 2 नम्बर
चेक भएन, कटाएन। उसलाई दिनुपर्ने कि त्यो के अरे कृष्णा
बटुली फेरि एक नम्बर थप गरी 3 नम्बर बटुल्न सफल भइरहेको छ।
जम गरेपछि त हान्ने।
बल वार्ड नम्बर 6को पक्षमा छ भने फेरि पूर्ण रूपमा 6कै पक्षमा छ र 6ले एक नम्बर बटुली बल रिङ हुन पुगेको छ।
अरे अमृत मात्र पढ। पढ न ओइ।
बल 6 नम्बरका खेलाडीले राम्रो प्रयास गर्दा गर्दा पनि बलले आफ्नो नियन्त्रणलाई बाहिर राख्दै आउट हुन पुगेको छ र वार्ड नम्बर 7ले 4 अङ्क थपी
हेर हेर, खेल रोचक होला जस्तो।
फेरि एक नम्बर थपी 5 अङ्क बटुल्न सफल भएको छ भने वार्ड नम्बर 6ले एक नम्बर वार्ड नम्बर 6ले 4 अङ्कमै सीमित भइरहेको छ र बल राम्रो छ तर पनि
यसले एक फेर नि हानि नगर।
टच गरेको त
राम्रो प्रयास गरेका छन् वार्ड नम्बर 6का खेलाडीले। एक अङ्क थपी 5 बराबर 5 इक्वल बराबर भएको छ। बल वार्ड नम्बर 6कै पक्षमा छ।
त्यस अघि अन्त खेलियो सर। हाने यो त खेल्ने।